पनि हामीसँग
ठुलो इस्यु हो, थाहा छ नि तपाईँले के भन्नुभएको छ? सरकारलाई आक्रमण गर्ने म देउबाको आर्जुको मान्छे हो, मेरो अङ्कल आन्टी हो, सरकारलाई म आक्रमण गर्छु, भौतिक आक्रमण गर्ने धम्की दिनुभएको छ मलाई पनि। तपाईँले गम्भीर कुरा गर्नुभएको छ। त्यो पैसाको अहिलेसम्म पनि जाँचबुझ छानबिन भए हुने कुरा हो। तपाईँसँग सिसी क्यामेरा भए त झन् सरकारलाई सजिलो हुने भयो। त्यसो भए
अरे बाबरे, हामी सरकारलाई ऊ दिँदै दिँदैनौँ मौका, हामी दिँदै दिँदैनौँ। कहाँबाट सरकारले ऊ गर्छ, छानबिन गर्छ? कसरी छानबिन गर्ने हो सरकारले? त्यो त मेरो च्यालेन्ज हो।
त्यसो
म त उहाँहरूलाई पनि मैले पर्सनल, उहाँहरूलाई पनि इमेल थोरो इमेलद्वाराबाट उहाँहरूको पर्सनल मैले म्यासेज गरेको छु, वाट्सएप सबै मैले फोन गरेको छु, उहाँको सचिवलाई पटक पटक धम्काइरहेको छु। त्यो कुरा मेरो नर्मल हो। म त जेल जानु पनि तयार हो त। हामी हिजोको दिन म जेल
तपाईँको घर कहाँ हो? तपाईँको घर भन्नु पहिला, घर कहाँ हो तपाईँको? सुदूरपश्चिम कुन ठाउँ घर हो?
मेरो घर सुदूरपश्चिम हो।
कुन ठाउँ हो? जिल्ला पनि भन्नुहोस्, गाउँको नाम पनि भन्नुहोस्। नमस्कार दर्शकवृन्द, मलाई भौतिक आक्रमण गर्नको लागि अहिले धम्की दिइरहेको छ। म आर्जुको भतिजो हुँ, म देउबाको भतिजो हुँ। मेरो आर्जु आन्टी र देउबाको बारेमा चाहिँ तपाईँले राम्रो राम्रो समाचार बोलिदिनु पर्यो भन्दै धम्की आइरहेको छ। अहिले उनले आर्जुको घरमा र आर्जु र देउबालाई कुन्नेहरूलाई हामी एक एक गरी सबक सिकाउँछौँ भन्दै सरकारलाई पनि आक्रमण गर्छौँ भन्दै उनले बोलेका छन्। दर्शकवृन्द, तपाईँले चाहिँ सरकारलाई मलाई चाहिँ भौतिक आक्रमण गर्ने चेतावनी दिनुभएको छ। तपाईँले यो के हो? तपाईँको कानुनमा कानुनको मर्यादामा बसेर बोलिरहनु भएको छ तपाईँ।
देशमा कानुन छ र, देशमा कानुन छ र भने सुशीला कार्की
कानुन तपाईँको हो र देउबाको भतिजो हुँदैमा, आर्जुको भतिजा हुँदैमा तपाईँले आफ्नै कानुन बनाउने हो र? कानुन छैन, संविधान छैन देशमा?
देशमा संविधान कानुन अहिले केही पनि छैन, सबै पोल्यो, सबै उडायो। मसँग अहिले 100 जना मान्छे नै मेरो भाइहरू हुन्छ। अहिले हामी पनि त जेन्जी
होइन त तपाईँले त भन्नुभयो नि म अथाह माया गर्छु देउबालाई, आर्जुलाई अथाह माया गर्छु, मेरो आन्टी हो, मेरो अङ्कल हो, उहाँलाई म कुट्दाखेरि मैले पुग्न नसके तापनि उहाँलाई सुरक्षा दिइरहेको छु।
मेरो
अहिले उहाँको घरमा भएका सिसी क्यामेराहरू मैले राखेको छु भन्नुभएको छ नि।
त्यहाँको मात्र होइन, हाम्रो अडियन्स बाहिर भएको त्यो सिसी क्यामेरा सबै डाटाहरू सबै फुटेज मसँग अहिले पनि सुरक्षित छन्।
भन्नुभएको छ सरकारलाई आक्रमण गर्ने म देउबाको आर्जुको मान्छे हो, मेरो अङ्कल आन्टी हो, सरकारलाई म आक्रमण गर्छु, भौतिक आक्रमण गर्ने धम्की दिनुभएको छ मलाई पनि। तपाईँले
तपाईँलाई चाहिँ मैले धम्की दिएको छैन। मैले चाहिँ भन्नु खोजेको के भन्दा त्यो कुराहरू चाहिँ
किन दिनुभएको छैन? त्यहाँ लेखेको छ नि, तपाईँको अफिसमा आएर म तपाईँले के गर्नुपर्छ मलाई थाहा छ, तपाईँलाई म भौतिक आक्रमण गर्न सक्छु अफिसमा आएर भन्नुभएको छ।
म त सरकारलाई मात्र म सरकार ल म त सुशीला फुसिला सरकारलाई त मैले अहिले पनि भक्ति आक्रमण, अहिले पनि मैले सरकारलाई अहिले पनि च्यालेन्ज दिएर हामी जेलमा गएको पनि होइन, म जेल जानु तयार
यो देशको सत्ता हाकिरहेको यो देशको जेनजी सरकारले बनाइरहेको जेनजी प्रधानमन्त्री सुशीला कार्कीले तपाईँ अहिले भौतिक आक्रमण गर्न सक्नुहुन्छ?
अहिले
कस्तो कुरा गर्नुभयो तपाईँले? कानुन लाग्छ, पक्राउ गर्छन्। सुन्नुहोस्, बुझ्नुहोस्।
छ, हामी पनि कानुन पढेको सबै थाहा छ। हामी अरे बाब्रे, हामी जेल जान तयार छौँ त, हामी च्यालेन्ज दिइरहेको छु सरकारलाई। के के गर्न सक्छ जेनजी सरकारले?
तपाईँले गम्भीर विषय बोल्दै हुनुहुन्छ सानुजी, मैले भनिरहेको छु तपाईँ कोबाट परिचालन हो?
जेनजी भने हामी पो त जेनजी, हामीले बनाएको सरकार, हामीले बनाएको सरकारलाई हामी तोड्न सक्छौँ।
तपाईँले आफैले भनिरहनु भएको छ म देउबाको आर्जुको भतिजो हो भनेर।
म मैले यहाँ सुन्नुहोस् है, मैले चाहिँ मेरो पार्टी सभापति र मेरो पार्टी परराष्ट्र मन्त्रीको आर्जु राणा आन्टीहरूको मैले संरक्षणमा मैले मेरो त पार्टी सभापति हो, म त मान्छु। मैले त उहाँहरूलाई सुविधा दिनु र मैले उहाँहरूको संरक्षण गर्नु मेरो एउटा दायित्व हो।
तपाईँ त्यसो भए आर्जु र देउबाबाट परिचालन मान्छेले अहिले सरकारलाई, सुशीला कार्की प्रधानमन्त्रीलाई, हाम्रो जेनजी सरकार हाकिरहेका सुशीला प्रधानमन्त्रीलाई तपाईँ आक्रमण गर्न जति बेला पनि सक्नुहुन्छ त्यसो भए भनिरहनु भएको छ तपाईँ।
अरे सुशीलासँग त मेरो अहिले पनि कुरा भइरहेको छ कि उसलाई के हाँक्नु छ, 2 मिनटमा कल हान्यो पनि आफै हाँकिन्छ। अहिले सरकारलाई हामी अहिले पनि रोडमा ल्याउन सक्छौँ त। हामी जेनजी सरकार हामी स्वीकार्य मान्ने छैनौँ। मेरो पार्टी सभापतिलाई चाहिँ न्याय दिनुपर्छ। जबसम्म मेरो पार्टी सभापतिलाई न्याय हुँदैन तबसम्म म अन्यायको विरुद्ध र यो सरकार जसोसुकै सरकार आए पनि अझ पनि च्यालेन्ज दिइरहन्छु।
के न्याय चाहियो तपाईँलाई? न्याय के चाहियो? यतिका वर्षसम्म तपाईँको सभापति देउबा सत्तामा थिए, 5-5, 6-6 वर्षसम्म घरको सुरुङै खनेको त्यहाँ भिडियो नै तथानाम भिडियो नै आइसके, घरको सुरुङमा अरबौँ करोडौँको पैसा त्यहाँ थियो, त्यो सबै सिसी क्यामेरा मसँग छ भन्दै हुनुहुन्छ तपाईँ। तपाईँले अब गम्भीरतापूर्वक हेरिँदैछ सानुजी, मैले भनिरहेको छु तपाईँले, तपाईँ यो सानो कुरा नलिनुहोस्।
हेर्नुहोस् न, म के भन्छु ल, मलाई कहाँ हेर्नु? अरे हजुर, अरे सरकार, म त के भन्छु, मलाई त कहाँ लिएर आउनुपर्छ, म आफै आउँछु हो, म आफै आउँछु, कहाँ आउनुपर्ने के दिनुपर्ने हो।
कहाँ हुनुहुन्छ तपाईँ अहिले?
तर मैले भन्नु
कहाँ हुनुहुन्छ?
म अहिले आफ्नै अफिसमा छु, म अब कहाँ हुनु र, म पनि काठमाडौँ भ्यालुभित्रै छु, म पनि अहिले काठमाडौँ।
कहाँ हो तपाईँको अफिस? अफिस कता छ?
त्यो सबै मैले भन्नुपर्ने जरुरी हुँदैन, मैले कहाँ छु को हो सबै कुरा म आफै यत्रो गर्ने मान्छेले मेरो सबै डिटेल म त भनेँ नि, म सानो विष्ट हो।
त्यसो भए देउबा र आर्जु घरको के के भएको छ, के के योजना छ, के के गर्छन्, के कसो कसो गर्छन्, सबै फुटेजहरू अहिलेसम्मका देउबा घरका तपाईँसँग छन्।
मेरो मसँग जेनजी आन्दोलन हुँदाखेरिको कुटपिट गर्ने अराजक व्यक्तिहरूको सिसी फुटेजहरू मसँग सुरक्षित छन्। हामी सरकारमा आयो भने उनीहरूलाई हामी
अनि यहाँ सानोजी, त्यो सिसी क्यामेरा मसँग छ भन्दैमा तपाईँ त्यो भन्दाखेरि चाहिँ तपाईँले त त्यो देउबाको घरमा भएका त्यो करोडौँ अर्बको सुङमा गएका पैसाहरू पनि, पैसाको फुटेज पनि होला नि तपाईँसँग, त्यहाँ राख्ने योजनाहरू त्यहाँ सबै होला त चलखेल भएको तपाईँ
त्यो सबै पानी ट्याङ्की हो, त्यो सबै फेक। मैले भन्दैछु त, मेरो फेसबुक वालमा हेर्नु न, मैले पटक पटक मैले त यो होइन, यो त सबै कुराहरू मैले
होइन? त्यहाँ त त्यो जेनजी आन्दोलनमा भदौ 24 को त्यो उडाएको थियो त पैसा, तपाईँ के भन्नुहुन्छ? उडाएको थियो त पैसा,
अरे त्यो बाहिरी थर्ड पर्सन अराजक व्यक्तिहरूले चाहिँ हाम्रो पार्टी सभापतिको घरमा गएर त्यहाँ उडाएको हो, तर पार्टी सभापतिको पैसा उडाएको होइन, बाहिरी फसाउन खोजेको हो कि हामीलाई, त्यही हो क्या, बदनाम गर्नु खोज्यो।
त्यहाँ जलेको हामी 3 दिनसम्म 4 दिनसम्म त जलेको थियो त, धुवाँ आउँदै थियो, त्यहाँका वरपरका जनताहरूले भनिरहेका छन्।
खै कुन चाहिँ जनताले भनेको, एउटा मलाई एउटा प्रमाण दिनु कुन जनताको, अनि त्यसको एउटा
अरे सामाजिक सञ्जालमा समाचार माध्यमहरूमा हत्या आइरहेको छ नि तिनीहरू त।
त्यो अब सामाजिक सञ्जाल, म पनि त अहिले सामाजिक सञ्जालसँग एकदम नजिक छु। मैले पनि हरेक ठाउँमा मैले आवाज उठाएको छु, यो फेक हो, यो एआई हो, यो यस्तो सबै
अनि मेरी आन्टी आर्जु राणा भन्दै हुनुहुन्छ तपाईँ, मेरी आन्टी आर्जु राणा हो, आर्जु राणाले चाहिँ धेरै ऊ चाहिँ तपाईँसँग गरिसकेका छ।
मैले
ऊ आर्जु राणाका महँगा महँगा ब्यागहरू कहाँबाट किन्ने पैसा आयो त्यति?
कस्तो किन्ने अब सरकारमा नर्मल्ली एउटा मान्छेले अब सरकार चलाइरहेको हाँकिरहेको मान्छेले अब उनीहरूको पनि आफ्नो स्यालेरी हुन्छ, त्यो स्यालेरीले के किन्न सक्दैन होला र? अब कस्तो कुरा गर्नुहुन्छ? मै अहिले मेरो आफ्नै छ, मेरो 3-4 ठाउँमा मेरो आफ्नै रेस्टुरेन्ट छ, मैले आफ्नै सेयर होल्डर हालेर बसिरहेको छु। अब मैले पनि त मिहिनेत गरेँ, दुःख सुख गरेँ, मैले पनि यो ठाउँमा हासिल गर्न सकेँ त। अब यो त नर्मल्ली एउटा ब्याग किन्ने जसोसुकै मान्छेले पनि एउटा ब्याग किन्न सक्छ एउटा।
तपाईँले गम्भीर कुरा गर्नु भएको छ, त्यो पैसाको अहिलेसम्म पनि जाँचबुझ छानबिन भए हुने कुरा हो।
अहिले
तपाईँसँग सिसी क्यामेरा भए त झन् सरकारलाई सजिलो हुने भयो त्यसो भए।
अरे बाबरे, हामी सरकारलाई हामी ऊ दिँदै दिँदैनौँ मौका, हामी दिँदै दिँदैनौँ। कहाँबाट सरकारले ऊ गर्छ, छानबिन गर्छ? कसरी छानबिन गर्ने हो सरकारले? कुन आधारमा छानबिन गर्छ?
अब तपाईँले त पक्राउ गर्छ नि, तपाईँले भनिसक्नु भएन सुशीला कार्कीलाई प्रधानमन्त्री जस्तो पदमा बसेको देशलाई हाँक्ने मान्छेलाई, देश चलाउने व्यक्ति अहिले सुशीला कार्कीलाई म आक्रमण गर्छु, जहिले पनि आक्रमण गर्न सक्छु भनेर तपाईँले सिधा च्यालेन्ज दिनुभएको छ। यो के हो, के भन्न खोजिया तपाईँले?
त्यो त मैले भन्नु खोजेको के हो, सुशीला कार्कीलाई चाहिँ मैले के भनेको छु भन्दा एउटा हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, मैले चाहिँ उहाँसँग चाहिँ स्पष्ट कुरा मैले के गरेको भन्दा मेरो पार्टी सभापति जेनजी आन्दोलन हुँदाखेरि चाहिँ मैले पार्टी सभापतिलाई आक्रमण गर्ने अपराधीहरूको
अपराधी के तपाईँकै सभापतिलाई छानबिन गर्नुपर्ने बाध्यता छ?
फोटाहरू बुझाउँदाखेरि मेरो कुरा मानेन, मेरो सरकारले मेरो कुरा सुनेन। सुनि नसुनिसकेपछि चाहिँ मैले सरकारलाई
तपाईँको कुरा किन सुन्ने? तपाईँ त देउबा र आर्जुको पक्षमा हुनुहुन्छ, देउबा आर्जुको पक्षमा भएर देउबालाई बचाउनु पर्यो, आर्जुलाई बचाउनु पर्यो, करोडौँ पैसा त्यो लुकाउनु पर्यो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, तपाईँको किन कुरा मान्ने?
त्यस्तो होइन, हामी करोडौँ पैसा, हामी हाम्रो घरमा करोडौँ पैसा थिएन, त्यो प्यानी ट्याङ्की हो कि त्यो हामीले चाहिँ ट्याङ्की हो कि त्यो पैसा
होइन, त्यहाँ आइसकेका छन्, समाचार माध्यममा आइसकेका छन्, धेरै जनताहरूले हेरिसकेका छन्, जेनजी आन्दोलनमा भएका जेनजीहरूले हेरिसकेका छ त्यहाँ, त्योभन्दा पनि कति प्रमाण चाहियो तपाईँलाई?
अब जनता को हो र? जनता हामी नै, हामी नै नेता, हामी नै पढे लेखेको, हामी पनि पढा,
तपाईँ पनि देउबा र ओली जस्तो नबन न।
हामी देउबा हामी म एकदम मतलब कठोर, म एकदम पार्टी, म आफ्नो ज्यान दाउमा राखेर पनि पार्टी सभापति, मेरो पार्टी सभापति अझ पुनः म सरकारमा ल्याउँछु। हजारौँ मेरो दाई भाइहरू हुन्छ, हजारौँ कार्यकर्ता हुन्छ, अझ पनि म सडकमा उतार्छु।
तपाईँ त्यसो भए देउबाट आर्जुबाट परिचालन भएको मान्छेले अहिले सरकारले च्यालेन्ज दिइरहेको छ, देउबाको घरमा भएका करोडौँ अर्बौँ पैसाको देउबाको घरको सबै डिटेल तपाईँसँग छ, सिसी क्यामेरा तपाईँसँग छ, सिसी क्यामेराका फुटेजहरू तपाईँले सुरक्षित राख्नु भएको छ भन्ने हामीले बुझ्नुपर्छ।
सरकारले मेरो कुरा मानेन,
त्यसो भए सरकारलाई जति बेला पनि प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई जति बेला पनि तपाईँ आक्रमण गर्न सक्नुहुन्छ।
त्यो मैले जेनजी आन्दोलन त्यो त मेरो च्यालेन्ज हो।
त्यसो
म त उहाँहरूलाई पनि मैले पर्सनल, उहाँहरूलाई पनि इमेल थोरो इमेलद्वाराबाट उहाँहरूको पर्सनल मैले म्यासेज गरेको छु, वाट्सएप सबै मैले फोन गरेको छु, उहाँको सचिवालय पटक पटक धम्काइरहेको छु। त्यो कुरा मेरो नर्मल हो। म त जेल जानु पनि तयार हो त। हिजोको दिन म जेल
तपाईँको घर कहाँ हो? तपाईँको घर भन्नु पहिला, घर कहाँ हो तपाईँको? सुदूरपश्चिम कुन ठाउँ घर हो?
मेरो घर सुदूरपश्चिम हो,
कुन ठाउँ हो? जिल्ला पनि भन्नुहोस्, गाउँको नाम पनि भन्नुहोस्।
गाउँको नाम सबै यहाँ बनाउनु। तर मसँग अहिले एउटा यो कुराहरू भन्नु पर्ने कुनै जरुरी पनि छैन। म एउटा मेरो पार्टी सभापति म मान्छु। अब म एउटा अर्को कुरा फेरि गम्भीर कुरा
तपाईँले गम्भीर कुरा भन्नुभएको छ मिडियासँग, मिडियामा आएर गम्भीर कुरा भन्नुभएको छ, तपाईँले मिडियालाई मेसेज गरेर गम्भीर कुरा भन्नुभएको छ। मलाई त पहिला त मलाई भौतिक आक्रमण गर्ने, मेरो ज्यान नै खतरामा पार्ने, मलाई भौतिक आक्रमण गर्ने, अफिसमा आएर ठोकिदिन्छु भनेर तपाईँले भन्नुभएको छ, पहिला त्यो भन्नुभएको छ।
मैले तपाईँ मलाई हेर्नुहोस्,
त्यसपछि सत्तामा बसेको जेनजीकी प्रधानमन्त्री सुशीला कार्कीलाई पनि तपाईँले म आक्रमण गरिदिन्छु, अहिलेको अहिले गरिदिन्छु भनेर तपाईँले भन्नुभएको छ। यो सम्बन्धित निकायले बुझ्नु जरुरी छ पहिला यो कुरा चाहिँ।
किन बुझ्दैन सबै कुरा थाहा छ त, सानो को हो भन्ने सरकारलाई सबै कुरा थाहा छ त, कहाँबाट आउँछ
तपाईँको समाचार आउँछ, मिडियासँग बोलिरहनु भएको छ, थाहा छ नि तपाईँलाई।
लड्नलाई, कहाँबाट आउँछ, कुन धान? अनि म त सबै कुराहरू म तपाईँको कस्तो समाचार कुन आधारमा हुन्छ मेरो विषयमा ल
यो भनिरहेको छ, जे बोलिरहेको छ त्यो लाइभ भइरहेछ अहिले, बुझ्नुभयो नि? लाइभ भइरहेछ अहिले। केही छिनपछि युट्युबमा पनि आउँछ, फेसबुकमा पनि आउँछ, सबैतिर सामाजिक सञ्जालमा आउँछ, बुझ्नुभयो नि?
भन्नुहोस् न। मैले तपाईँलाई के तपाईँले न त काट्छु भनेको छु न त मार्छु भनेको, मैले तपाईँलाई एउटा
भन्नुभएको छ नि तपाईँले म भौतिक आक्रमण गर्छु। भौतिक आक्रमण गर्ने भने के हो?
के मैले न्युज मात्रै बनाएको।
काट्छु मार्छु नै होइन, त्यो नै होइन, भौतिक आक्रमण गर्छु, तपाईँको अफिसमा आएर म ठोक्छु तपाईँलाई भन्नुभएको छ,
वाइफाई के भयो भाइ, हेर्नु वाइफाई के भयो, कनेक्ट गर्नु।
बुझ्नुभयो नि? सरकार मलाई त छोडिदियो, म त व्यक्ति हो, एउटा पत्रकार पेसामा लागेको मान्छे हो।
यहाँ सुन्नुहोस् है, पहिलो कुरा चाहिँ हामी
यो देशको प्रधानमन्त्री सुशीला कार्कीलाई पनि तपाईँले आक्रमण गर्छु भनेको छौ, के हो यो?
सुशीलालाई के अहिले हो र, मैले त हजारौँ चाहिँ युट्युबमा गएर हेर्दा हुन्छ त, को हो म त उसले अहिले पनि उसलाई सुरुमा सुरु हुँदै
प्रधानमन्त्री भएको 4-5 महिना भएको छ, 5 महिना भएको छ प्रधानमन्त्री भएको, के कुरा गर्नुहुन्छ तपाईँ?
हामी स्वीकार्य छैन यो प्रधानमन्त्री जेनजी सरकारले बनाएको, हामी स्वीकार्य छैन। हाम्रो केही अनुमति बिना हाम्रो केही छैन त्यहाँ जेनजी सरकार भन्ने। हामी त कुनै सुशीला प्रधानमन्त्री हुनुपर्छ हामी त कुनै भनेको छैन।
तपाईँले ठुलो कुरा गर्नुभएको छ, ठुलो ठुलो कुरा नगर्नुहोस् है।
म त एउटा न्यायको लागि लडिरहेको
यहाँ सुन्नुहोस्, तपाईँले के भन्नुभएको छ? सरकारलाई आक्रमण गर्ने र तपाईँले पहिला त मलाई आक्रमण गर्ने भन्नुभयो, मलाई त आक्रमण, ल म त व्यक्ति नै हो, मलाई त छोडिदिनुहोस्, तर सरकारलाई आक्रमण गर्ने कुरा गर्नुभएको छ तपाईँले।
सरकारको। अरे हामी सरकारलाई त अझै पनि च्यालेन्ज दिन्छौँ, जबसम्म म न्याय पाउँदैन नि, जबसम्म मेरो पार्टी सभापति म भन्छु यस्तो यो हत्यारा सरकार र यो